घरमा त्यत्तिकै बसेको थिएँ सर। म एउटा एकल नारी हो, मेरो श्रीमान हुनुहुन्न सर होइन। मेरो श्रीमानले मलाई छोडेर 5 वर्ष भइसक्यो सर गएको। मेरो बाबुलाई पढाउने लेखाउने म आफै गर्दछु सर।
आफै गर्नुहुन्छ है?
हजुर सर, एकदम गाह्रो अवस्था छ मलाई। दिनुभएको सरले काम दिनुभएको छ, हाम्रो बालेन सरले काम दिनुभएको छ, त्यसको लागि धन्यवाद सरलाई पनि। हाम्रो सरले अब अरूले नभने पनि मान्छेले भन्छ नि, ए बालेनको टोली भन्छ नि, बालेनको काम गर्ने मान्छे भन्छन्। हो, त्यस एकदम खुसी लाग्छ सर, गर्व लाग्छ आफूलाई एकदम।
काठमाडौँ महानगरमा जस्तो सुकै अवस्था जति नै फोहोर भए पनि कुचोदेखि बेल्चादेखि त्यस्तै परे अब थुन्चे बोक्न नि तयार हुनुहुन्छ
जे पनि जे पनि तयार छौँ हामी, जे पनि तयार छौँ सर, निरन्तर तयार छौँ सर हामी।
है?
यो बाटोमा टालटुल गर्नु पऱ्यो भने पनि गएर चाहिँ हजारौँचोटि गएर चाहिँ तपस्या गरेर चाहिँ बरु महानगरपालिकासँगै भन्दाखेरि आएर चाहिँ टालटुल गरिदिनु भयो। सडक बिहाको त उही नाम मात्रै बनाउने हो, नाम मात्रै राख्ने हो हजुर। जसो छ नि बाटामा चाहिँ के अरे चाहिँ ऊ लेखेर सबी सबी भन्दै जाने हो, तर बाटामा खासै सडक बिहाको कर्मचारीको पनि त दायित्व हो नि त हजुर। महानगरपालिकाको मात्रै दायित्व हो र यो हजुर? महानगरपालिकाले मात्रै यो उसको मात्रै यो के अरे रोड हो र हजुर? यो त सडक बिहाको पनि हो, व्यक्तिले पनि, यहाँ घरवासीहरूले पनि, जसले पनि गर्नुपर्छ भन्छु कि मैले यसलाई। महानगरपालिकाले मात्रै गर्ने होइन नि हजुर, सबैजना मिलेर गर्नुपर्छ। अब अहिले हेर्दाखेरि हेर्नुहोस्, यी अब यसवाला भइसक्यो, यिनीहरू पनि अब तपाईँको त्यो टन्टलापुरको घाममा भोकै भोकै त्यो तिर्खा लाएर लाई लाई काम गरिराखेका छन्।
दिदी नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम पार्वती कुमारी मिश्रा।
काठमाडौँ महानगरलाई सफा हराभरा बनाउँदै हुनुहुन्छ, कहिलेदेखि काठमाडौँ महानगरमा रोजगारी गरिरहनु भएको छ?
हजुर सर, 1 वर्ष हुन लाग्यो सर हामी। हजुर, 1 वर्ष हुन लाग्यो। अब मङ्सिरमा 1 वर्ष हुन्छ सर हामी।
यो धुलो माटोसँग त प्रेम बसिसकेछ है तपाईँहरूको,
हजुर सर, हामीलाई माया भइसकेको छ अब त। अब यहीँ सबै कुरा गर्दाखेरि केही मतलब हुँदैन सर। अब हुन्छ, हुन लाग्यो सर, धेरै भइसक्यो सर, हामीले काम गरेको धेरै भइसक्यो।
एक वर्ष भइसक्यो, धेरै भइसकेछ है।
अब धेरै सह भइसकेको छ सर। अब अहिले यो बाढी, अब बाढी पहिरो आएर अलि गाह्रो भयो हो, नभए सह भइसकेको छ काठमाडौँ सहर सह भइसकेको छ सर अहिले त।
सफा भइसकेको थियो केही दिन अगाडिको यो भेलबाढीले गर्दा चाहिँ अहिले अलिक गाह्रो भएको छ।
हजुर, गाह्रो भयो, गाह्रो अवस्था।
यति बेला जस्तै फोहोरहरू सरसफाइ गर्नलाई चाहिँ तपाईँहरूले यसो हेरिरहेको छौँ यहाँ हामी होइन, गाडीको गाडी माटोहरू कङ्क्रिटहरू उठाइरहनु भएको छ। यो वर्ष यताकै धेरै हो यो
हजुर, धेरै हो सर, धेरै लास्टै हो। अब पहिला पनि भएको थियो, त्योभन्दा पनि धेरै हो सर, यो पालिको धेरै भएको छ। यो दोस्रोपट्टि भयो नि, त्यो दोस्रोपट्टि आयो, धेरै आयो सर, एकदम गाह्रो भइरहेको। 300जना टोलीलाई देख्दै धेरै गाह्रो भइरहेको सर।
300जना चाहिँ यो विशेष गरी बेल्चा चलाउने नै, सडकको माटो उठाउने नै हुनुहुन्छ अहिले।
हजुर सर, अहिले कुचो चलाउन पाएको छैन, बेल्चा मात्रै चलाउन पाएको छ हाम्रो सबैजनाले।
तपाईँहरूको रोजगार चाहिँ खासमा कुचो चलाउने हो।
हजुर सर, अहिले धेरै साबेलो भइरहेको सर, एकदम मतलब गाह्रो अवस्था भयो नि हाँसी हाँसी भइरहेको सर अहिले।
अब ल हेर्नु त, तपाईँहरू कुचो समाउने मान्छेले साबेल चलाउनु भएको छ होइन, यो त छोरा मान्छेले गर्ने काम पनि भन्छन्, काम कस्तो छ गाह्रो
काम त अहिले छोरा र छोरी भनिँदैन सर होइन, बराबर भइरहेको सर होइन।
अहिले
अहिले छोराले गर्ने काम छोरी मान्छेले पनि गरिरहेको सर, हामीले गरिरहेको होइन, उनीहरूलाई टक्कर दिन सकेका छौँ सर, हामीले दिएको छौँ सर।
दिनुभएको छ।
के
कति दिनदेखि यो बेल्चा नै समातेर लाग्नु भएको छ?
हामी शनिबारदेखि लाग्यो परेको सर।
भनेपछि त्यो दिनको जुन ठुलो भेलको भोलिपल्टदेखि नै
हजुर, आइतबारदेखि त्यो एनी टाइम भइरहेको सर।
कहाँदेखि तपाईँहरूले सुरु गर्नुभयो?
हामी त यो टेकु नरेफार धोबी खोलादेखि सर। हजुर,
त्यसो भए काठमाडौँ महानगरमा जस्तो सुकै अवस्था जति नै फोहोर भए पनि कुचोदेखि बेल्चादेखि त्यस्तै परे अब थुन्चे बोक्न नि तयार हुनुहुन्छ
जे पनि जे पनि तयार छौँ हामी, जे पनि तयार छौँ सर, निरन्तर तयार छौँ सर हामी।
है? बेल्चाले निकाल्नुपर्ने अवस्था नै छ।
अब जेले हातले जेले अब जेले सकिन्छ सर, हामी सक्छौँ सर। अब
अब यो हेर्दा चाहिँ हिलो लेदो माटो जस्तो छ, कस्तो कस्तो फोहोरहरू छ यहाँ, जस्तै के के भेट?
हजुर सर, एकदम सर के सुयो धेरैहरू त्योहरू आएको छ, त्यो नचाहिनेहरू अब आएको छ कि सहनै नसक्ने, देखि नसक्ने छ फोहोरहरू छ सर। बगाएर कुहिएकाहरू छन्, कुहिएका फोहोरहरू छ, सियोहरू छ, घोप्ने डरहरू हुन्छ सर होइन। ज्यानको नमाया मारेर त गरिरहेको छ सबैजनाले, हातहरूले निकाल्नुपर्छ सर। खोलाहरूमा गएर अब सबैहरू गरेर दिदीबहिनीहरूले सबैजना मिलेर गरिरहेको, दाजुभाइहरू सबैजना मिलेर गरिरहेको छौँ सर हामीले।
त्यति बेला एक वर्षदेखि काठमाडौँ महानगरमा चाहिँ जागिर गरिरहनु भएको छ है। अब काठमाडौँ महानगरको त यति बेला धेरै चर्चा छ है।
हजुर सर, एकदम चर्चा छ, दिनुभएको सरले काम दिनुभएको छ, हाम्रो बालेन सरले काम दिनुभएको छ, त्यसको लागि धन्यवाद सरलाई पनि। अनि अहिले चाहिँ अब सबैको अब सबैलाई दसैँ आइरहेको छ सर होइन।
अनि दसैँ आइरह, तर अब कतिलाई दुःख पनि भएछ, घर जान पाएनन् सर होइन, बाटोले गर्दाखेरि। अब हामीले सफा गरिदिनु पायो भने यसो राम्रो हुन्छ, यहाँ बसेर पनि दसैँ मनाउनु पाउँछन्। हामीले खट्यो भने सर उनीहरूको अब हरेक घरमा हाँसो खुसी पनि हुनसक्छ सर। अब अहिले चिन्ता फिक्री भइरहेछ, फेरि पनि पानी आउने भनिरहेको है सर। एकदम अब यो दसैँमा दसैँ होइन कि सर, सबैले मनमा सोचिरहेको दशा हो भन्ने सोचिरहन् कि सर, तर त्यस्तो नसोचन। अब सँगै बसेर एकजुट भएर होइन मिलेर काम गरौँ, अब त्यही हो सर। अब मिलेर फ्यामिलीमा बसौँ होइन सर, एकदम अब राम्रो पनि भएछ। अब गाउँ जान नपाने सबैजना एकजुट भएर के एक फ्यामिली भएर अब यहाँ कता देश परदेश भएका हुन्छ नि टोलीहरू, खुसी रहौँ सर, मिलेर बसौँ, कसैलाई डा इर्ष्या नगरौँ सर होइन, मिलेर काम गरौँ।
जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ,
हामी अब थरी थरीका मान्छेहरू छौँ, एकजुटमा काम गरौँ सर। अनि त्यही भइरहेछ सर, हाम्रो मनमा त्यस्तो भइरहेछ।
कति राम्रो विचार हेर्नुहोस् त।
हजुर सर।
दसैँ लागेको छ, विपद व्यवस्थापन यति बेला विपदले पनि हरेक नागरिकलाई दुखी बनाइरहेको छ होइन, अविरल वर्षाले। सँगै तपाईँहरू चाहिँ यो बडा दसैँ लागेको पनि आज दोस्रो दिन भइसकेको छ होइन, घटस्थापनाबाट त बडा दसैँ लाग्यो नि त होइन, तर पनि तपाईँहरू 300 जना चाहिँ यो माटो, कङ्क्रिट, इँटा, ढुङ्गा उठाइरहनु भएको छ
सर। अनि यो सफाइ नभयो भने कसै खुसी हुन्छ सर? सफा भयो भने त है राम्रो रहेछ, दसैँ आए जस्तो पनि हुन्छ सर। अनि हाम्रो घरमा त सफा गरेर हुँदैन सर, हामीले यो बाटोघाटोहरू पनि सफा गर्नुपर्छ क्या सर, हामीले एकदम राम्रो गर्नुपर्छ, किन हामी हिँड्ने यही बाटो हो, हाम्रो बच्चाहरू पनि खेल्ने यही बाटो हो सर। अनि राम्रो हुन्छ क्या सर। घर मात्रै हामीले सफा गरेर, घरको भित्र मात्रै सफा गरेर हुँदैन, बाहिर पनि हामीले सफा गर्न जान्नुपर्छ क्या सर। त्यही हो हाम्रो, यसै गरेर मेरो सर हाम्रो सप्तरी जिल्ला हो मेरो घर।
है। यसै गरी गर्नु पर्यो। घर चाहिँ कहाँ तपाईँको? सप्तरी है। काठमाडौँ महानगरमा काम गरेको एक वर्ष भयो, योभन्दा अगाडि के गर्नु
म स्कुलमा काम गर्थेँ सर, काठमाडौँमा स्कुलमा काम गर्थेँ, 6000 दिन्थ्यो सर।
यहीँ काठमाडौँमै?
अनि यहाँ पाएँ, अब एउटा के अरे पाएँ खोल्नु भएको, सरले खोल्नुभयो, राम्रो दिनुभएको छ काम। घरमा त्यत्तिकै बसेको थिएँ सर, म एउटा एकल नारी हो, मेरो श्रीमान हुनुहुन्न सर होइन। मेरो श्रीमानले मलाई छोडेर 5 वर्ष भइसक्यो सर गएको। मेरो बाबुलाई पढाउने लेखाउने म आफै गर्दछु सर।
आफै गर्नुहुन्छ है,
हजुर सर, एकदम गाह्रो अवस्था छ मलाई। सरले काम दिनुभएको त्यसको लागि धन्यवाद सरलाई, एकदम खुसी लाग्छ सर मलाई।
धेरै खुसी हुनुहुन्छ है, काम गर्न पाउँदा नि निकै खुसी।
हजुर।
अब तपाईँले काम गर्दै गर्दा यो काम चाहिँ हुन्छ नि, सरसफाइको कामहरूमा चाहिँ आफ्नो घर परिवार टोल समाजले कसरी हेरिरहेछन् अहिले? पहिला पहिला चाहिँ यस्तो सरसफाइ गर्ने काम भनेपछि चिचाउँथे, घिनाउँथे, अहिले तपाईँहरूलाई गर्ने चाहिँ प्रतिक्रिया स्थानीय यहाँ काम गर्दै गर्दा कस्तो व्यवहार हुन्छ जनताको?
सर, घरदेखि नै नराम्रो व्यवहार हुन्छ, किनभने एउटा पहिले मतलब माइत हुन्छ नि सर, बसेको हुन्छ नि, नराम्रो दृष्टिले हेर्छ नि। अहिले मैले काम गरेपछि ए काम गर्दो रहेछ, एउटा बच्चा पालिरह भनेर हुन्छ नि सर, राम्रो दृष्टि भइरहेको छ, मलाई पनि लगाइदेऊ न काम भन्नुभएको छ नि कि। एउटा म त एक्लै मान्छे, काहीँ देखेको थिइनँ, जानेको थिइनँ सर। अहिले बाहिर निक्लेर काम गर्न सिकेको छु मैले सर। त्यसो भए म यस्तो बाहिर ननिक्लेको मान्छे, भित्रै बस्ने। अनि 5 वर्षदेखि मैले काम 5 वर्षदेखि मेरो बच्चा पढाइरहेको छु, मेरो बच्चालाई खान दिएको छु सर। त्यति हो मेरो अवस्था, त्यस्तो छ मेरो एकदम।
सब ठिक छ अहिले?
अहिले सब ठिक छ।
आफन्तले पनि यो सरसफाइको काम, फोहोरको काम भए पनि सम्मान गर्नुहुन्छ यति बेला। अब झनै काठमाडौँ महानगरमा काम गर्न पाउँदा त यति बेला झनै तपाईँहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ।
राम्रो गर्छ। एकदम राम्रो यस्तो गर्नुभयो। यसो अब कहिलेकाहीँ अब हजुरहरूसँग मिडियामा बोल्दो रहेछ यो मान्छेहरू भन्दा हेर्छन् बुझ्छन्, यहाँ देखेको थिएँ नि भन्छन्, अनि खुसी लाग्छ सर आफूलाई। आफू
कतिपयले चाहिँ मेयर बालेनको टिम पनि
सर हामी पनि एउटा सरको एउटा हाम्रो हात रचौँ जस्तो लाग्छ सर हामीलाई चाहिँ, सरको हात के हामी पनि अब हामी सरको पछाडि छौँ त, हामीले हाम्रो सरले अब अरूले नभने पनि मान्छेले भन्छ नि, ए बालेनको टोली भन्छ नि, बालेनको काम गर्ने मान्छे भन्छन्। हो त्यस एकदम खुसी लाग्छ सर, गर्व लाग्छ आफूलाई एकदम। Thank you sir.
बालेनलाई त अब यो काठमाडौँ महानगरपालिका एक ठाउँमा मात्रै कुज्याएर राख्ने होइन, अब देशकै प्रधानमन्त्री बनाउन लाग्नुपर्छ भनेर युवा जमात पनि उठ्न थाले। के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँलाई यही यस्तै यो अहिलेको जस्तै तपाईँको राजनीति चाहिँ नाटकीय रूपमा चल्दै गयो भनेदेखि त जब आउने चुनावमा त उहाँ आफै यसो हेर्ने हो भने उहाँ आफै प्रधानमन्त्री भइहाल्नुहुन्छ नि, हुन पनि पर्छ हजुर।
हुनुपर्छ।
यिनीहरूले के काम, यो मन्त्री भएर के काम र तपाईँको? अब यो के अरे चाहिँ घरबाट बाहिर ननिस्किनु सक्ने मन्त्री भएर नि त्यो मन्त्रीलाई मन्त्री मान्छन् र हजुर। घरबाट बाहिर निस्किनु सक्नु पऱ्यो नि पर्या खण्डमा।
कहिलेकाहीँ त रिस उठेर आउँदैन नेताहरूदेखि,
होइन, नेता देखेर रिस होइन कि हजुर, तर हामीले कस्तोलाई चाहिँ नेता बनायौँ भन्ने मात्रै उ लाग्छ कि हजुर। नेता बनाउँदाखेरि चाहिँ काम गर्नु सक्नेलाई, म त जनतालाई सबैलाई के भन्छु भने अब आउने दिनहरूमा चाहिँ काम गर्न सक्नेलाई मात्रै नेता बनाऊ कि, जहाँ पनि देशभरि नि
बालेन जस्तो युवा।
सबै अलि युवकलाई चाहिँ डह्रो के तपाईँको, जस्तो पानी परेको बेला नि हेरिन सकोस् न तपाईँको, भुइँचालो आएको बेला जुनसुकै बेला पनि जहाँ पनि जान सक्नु पऱ्यो नि हजुर। अब यहाँ बसेर मैले आदेश गरेँ भन्नेमा आदेश गरेर मात्रै हुन्छ र गएर काम गर्ने फिल्डमा गएर काम गर्न सक्नु पऱ्यो नि।
भनेपछि अब देशले युवाहरू खोज्यो,
हजुर खोज्यो। जस्तो अब हेर्नुहोस् अस्ति अब त्यहीँ अब हाम्रो यति नजिक तपाईँको हेर्नुहोस् राजधानीमा तपाईँको यो झाब्रे खोलामा, धादिङको त्यो झाब्रे खोलामा त्यत्रो चाहिँ मानवीय क्षति भयो। त्यहाँ तपाईँको हाम्रो राज्यको चाहिँ ऊ हो भनेदेखि तपाईँ घटना भएको भोलिपल्टै उद्धार गर्न सकिन्थेन हजुर। त्यो कमसेकम त्यो लास त निकाल्न सकिन्थ्यो नि, लास निकाल्न तपाईँको 3 दिन 4 दिन लाग्यो हेर्नुहोस्। त्यहाँ त्यति नजिकमा यहीँबाट हेर्दाखेरि कति छ हजुर, यहाँ यत्रो हाम्रो चाहिँ जनशक्ति प्रयोग गऱ्यो भने जे पनि हुन्छ नि। यी बिहानदेखि तपाईँको हिजोदेखिबाट लागेको यो यत्रो 50औँ टडक माटो सोरिसक्यौँ हामीले हजुर।
नगरे के नहुँदो रहेछ होइन?
गऱ्यो भने जे पनि हुन्छ हेर्नुहोस्, काम गर्न सक्नु पऱ्यो, अगाडि पर्नु पऱ्यो। हामी चाहिँ काम नगर्ने अर्काले गर्न आफू।